कार्यक्रम साझा मुक्का हेर्नको निमित्त टेलिभिजन सेट अगाडि थेचारिनुभएका, यो अखडामा खडा हुनुभएका र इन्टरनेटको माध्यमद्वारा विश्वभरबाट हामीलाई ट्वाल ट्वाल्ती हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कवि छामिलाने हार्दिक स्वागत तथा अभिवादन गर्दै 10 औँला जोडी नमस्कार टक्र्याउँदछु। लाज नपचेका नकचराहरूलाई टुँडी खेलमा नराखेर, नउफ्रेर, नताकेर, नघुमाएर, नाकको डाँडी नभाँचिने गरी नहानेरै कारवाहीको दायरामा ल्याउन बरु सकिएला, तर फुटेर 50 टुक्रा भएको हाँडी जस्तै छुट्टिएका माओवादीहरूलाई जनयुद्ध दिवसको दिनमा समेत एउटै मञ्चमा उभिएको हामीले देख्न छोडिसकेका छौँ। काङ्ग्रेस माओवादीसँग मिलेर माङ्ग्रेस भइसकेको छ। एमाले पनि काले कालेको भाले जुदाई र आले टाले चरित्रले अर्कै खाले बनिसकेको छ। समय बदलिएसँगै सामाजिक सञ्जालमा पुरानालाई मात्रै होइन नयाँलाई समेत भरमार गालीको वर्षा हुन थालिसकेको छ। अहिले त दलालले पनि रूप फेरिरहेको छ। पहिलेको दलाल भात मात्रै खोज्ने खालको थियो, अहिलेको दलाल थालै खाएर पचाइदिने खालको छ। फेरि मान्छेहरू नेतालाई गाली गर्नेलाई समेत गाली गर्न थालिसके, तरकारी महँगो भो निस्तै चार थाल खान थालिसके। त्यसकारण आउनुहोस् सबैले भनौँ लुक्खा लुक्खा लुक्खा, जनताको चासो गुनासो र प्रश्न बिनाको कार्यक्रम साझा मुक्का। गणतन्त्र प्राप्ति 12 बुँदेको नासो किन भयो आफैलाई गलपासो, केही विशेषज्ञहरूका कुरा सुन्नेछौँ। सबैभन्दा पहिला सर्वविशेषज्ञ ह्याप्पी शर्मा गोली।
सर्वप्रथम त मलाई सर्वविशेषज्ञको उपाधि दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छु। मैले दिएको धन्यवाद तपाईँ जम्मा गरेर राख्नुहोस्, भोलि अप्ठ्यारो पर्दा काम लाग्छ। आजै मलाई चाहियो भने म फिर्ता मागौँला। अहिले मसँग दिनका लागि धन्यवाद मात्रै छ। सबैलाई धन्यवाद दिँदै हिँडेको छु। मत दिएर जिताउने मतदातालाई मात्रै होइन, किराना पसललाई धन्यवाद, डेरीलाई धन्यवाद, तरकारीवालालाई धन्यवाद, मासु पसलेलाई धन्यवाद, टेलर्सलाई धन्यवाद, गाडी चढाउनेलाई धन्यवाद, स्कुललाई धन्यवाद, घरबेटीलाई धन्यवाद। पैसा दिनलाई त मसँग हुनु पनि पर्यो।
पैसा खै?
धन्यवाद। यहाँ कोही कोही मान्छेहरू सधैँभरि नौलो प्रयोग गर्छु भन्दै हिँड्छन्, तर नौलो कहिल्यै केही गरेकै हुँदैन। उही नौलो विशेषज्ञ टोपालिन्छ। जो लाज बचाएर जीवनयापन गर्छ उही लाज विशेषज्ञ ठहरिन्छ भने त्यो लाजको पनि बेइज्जत हो। म त कस्तो मान्छे हुँ भने मैले नदेखेको, नबुझेको, नचिनेको र नबोलेको कुनै पनि विषय नै छैन। बोली फुटेदेखि नै बोल्न थालेको, विशेषज्ञताका हिसाबले बोलेको बोलेको छु। जीवनमा सबैभन्दा धेरै गरेको काम बोल्ने काम हो, अझै बोल्न बाँकी नै छ। पहिलो कुरा त के हो भने गणतन्त्र प्राप्ति हुनुमा माओवादीको कुनै पनि योगदान छैन, कुनै पनि। तन्त्र फेरिएको फेरै छ, मन्त्र फेरिएको छैन भने खुसी हुनुपर्ने कारण के छ? मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। कोही कोही मान्छेहरू 1 नम्बर म छु, 2 नम्बर फलानु छ, 3 नम्बर ढिस्कानु, तेरो पार्टी त खतम भन्दै हिँड्छन्। त काङ्ग्रेस हामीसँग छेउ पर्न सकेका छैन, त्यस्ता केही न केहीका पिप्साले हामीलाई जित्ने सपना देख्छ। जो हमसे टकराएगा वो चुर चुर हो जाएगा। किन टकराउने? टकराउनु पर्ने कारण के? चुर चुर हुनुपर्ने कारण के? गणतन्त्र आएको 15 वर्ष भइसक्यो, मैले यस्ता भुसडीसँग झगडा गरेर बस्नुपर्ने? यही हो गणतन्त्र। विप्लव माओवादीलाई 2 महिनामै सिद्ध्याउनुपर्छ भन्दै उसैको नेता मसँग लिसो झैँ टाँसिन आइपुग्छ। मैले भने उनीहरू खाइलाग्दा छन्, जोसिला छन्, फुर्तिला छन्, जाँगरिला छन्। जसले तपाईँलाई यहाँसम्म ल्यायो उसैलाई सिद्ध्याउनु पर्ने कारण के छ? बिचराहरू कसैलाई बिहे गर्न मन होला, बिहे गरेकालाई ससुराली जान मन होला, प्रतिबन्ध गरेर राख्नुहुन्छ। 3 बुँदे मैले गराइदिएँ। मैले ठकुरी केटालाई पनि भनेको हो, दमन सहेर बस्नु हुँदैन हेर केटा, पहिला पार्टी एउटै बना अनि मात्रै तिमीहरू मिलेर झगडा गर।
तपाईलाई झगडा गर्ने र गराउनेदेखि बाहेक अरू केही आउँछ जस्तो मलाई लागेन। अब उहाँले पनि बढी बकबक गर्न थाल्नुभयो भने चाहिँ मैले कतिखेर अग्रगामी छलाङ हान्छु भन्ने कुरा दुवैजनाले बुझिराखे हुन्छ। कविजीले पनि सुन्नुहुन्छ र तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोस् भनेरै म बोल्न लाग्या हो। अरे के दिन देख्न पर्यो आज भनेको छु मैले। मैले सोचेको थिएँ म मेरो कला देखाउँछु, तर तपाईँले त बडो नराम्रोसँग मलाई नै देखाइदिनु भयो नि त। कस्तो महान ठगसँग चाहिँ एकता गर्न पुगिएछ भने मार्क्सवाद भनेको हो पनि हो होइन पनि हो भन्दा भन्दै हामी त यस्तोसँग फनी घुम्न पुगिएछ कि सम्झिँदा पनि बडो नौलो र बडो पछुतो हुन्छ। सबै आत्महत्या नराम्रा हुँदैनन् भन्ठानेर कहिले त आत्महत्या गरौँ कि जस्तो पनि नलागेको होइन।
खै के गरेछ? आत्महत्या गर्ने भए गरिहाल्नुहोस् भनेर मैले तपाईँलाई कसरी भन्न सक्छु? बल्ल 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 5 रुपियाँ प्रधानमन्त्री भएको छु। तपाईँ मरिहाल्नुभयो भने मलाई अर्कोचोटि प्रधानमन्त्री कसले बनाउँछ? मरिहाल्न सजिलो पनि छैन। अब पानीमा हाम डुबिन्छ, भिरबाट लडे ठोकिन्छ, झुन्डिनु भने डोरी चुडिन सक्छ। मरिहाल्न सजिलो छ, मर्न जान्ने भएर मर्छु भनिहाल्नु पर्ने लाज पनि छैन यहाँ।
ल सुन्नुभयो नि होइन, कसले के भन्यो भन्ने कुरा मजाले देख्नुभयो होइन। लोभले नबाचेका जनता र पापले नमरेका नेताको प्रश्नै प्रश्न र बिना उत्तरको लफडाबाजी कार्यक्रम जति वर्ष गरे पनि यहाँ केही हुनेवाला छैन। यदि तपाईँ बदलिएर विकल्पको बाटोमा नआउने हो भने फेरि पनि सहने सहने र फेरि पनि सहने, तपाईँको नियति पनि बदलिने छैन भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।